राष्ट्रपति रनिङशिल प्रतियोगिता 2075 को प्रथम संस्करण लेटाङ नगरपालिकाले आजदेखि सुरु गरेको छ। लेटाङ नगरपालिका शिक्षा तथा खेलकुद व्यवस्थापन शाखाको आयोजनामा भइरहेको प्रतियोगिताको लेटाङ नगरपालिकाका प्रमुख शंकर राईले उद्घाटन गर्नुभयो। भलिबल, एथलेटिक्स र कबड्डी विधामा भएको खेलमा लेटाङ नगरपालिकाभरिका 22वटा सरकारी तथा संस्थागत विद्यालयको सहभागिता रहेको छ। नगर प्रमुख शंकर राईले आजको खेल उद्घाटन गर्दै नगरपालिकालाई खेलाडीहरूको बगैँचा बनाउन आफू लागेको बताउँदै खेल जीवनले युवा पुस्ताहरूलाई शारीरिक मात्र नभएर बौद्धिक रूपमा पनि धेरै नै फाइदा पुग्ने बताउनुभयो।
कुन कुन खेलाडीहरू कुन कुन विद्यालयहरूको कस्तो खालको प्रतियोगिता छ, उहाँहरूलाई तयारी गर्न एउटा चाहिँ कति बजेट लाग्दो रहेछ, त्यसमा पनि नगरपालिकाको ध्यान आकर्षण पुगेको छ। त्यसमा हामी पक्कै पनि लेटाङ नगरपालिकाले छलफल गरेर प्रशिक्षण लिएर पनि तयारीको लागि हाम्रो मोरङमा फर्स्ट हुनका लागि पनि हामी सबैभन्दा बेसी लेटाङको विद्यालयबाट पनि छनौट भएर केन्द्रमा पुर्याउनका लागि पनि हामी त्यसको लागि तत्पर छौँ भन्ने खालको प्रतिबद्धता पनि गर्न चाहन्छु। र वास्तविक आज यो खेलले एउटा कुरा वास्तविक आज यो लेटाङ अथवा यो जिल्ला अथवा प्रदेश र केन्द्रमा भएको विकृति र विसङ्गतिलाई पनि यसलाई त्यागेर एउटा सक्षम एउटा विद्यार्थीको रूपमा आज उहाँहरूलाई खडा गरेर एउटा देशको कर्णधारको रूपमा हामीले स्थापित गर्न सकौँ भनेर पनि यो प्रतियोगिताको मेन उद्देश्य रहेको छ। जति विद्यार्थी भाइ बहिनीहरू होस् अथवा यो देशको युवा युवतीहरू जुन एउटा चाहिँ दुर्व्यसनमा लागेको, ड्रग्समा लागेको त्यस्ता साथीहरूलाई, त्यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा खेलकुदको माध्यमबाट एउटा सचेतनाको कार्यक्रम र एउटा खेलकुदको सिकाइबाट पनि उहाँहरूलाई त्यो चाहिँ के भने एउटा दुर्व्यसनमा लागेका भाइ बहिनीहरूलाई एउटा खेलकुदको माध्यमबाट उहाँहरूलाई त्यस्तो चाहिँ के लागु पदार्थ सेवनबाट चाहिँ बिर्साएर एउटा चाहिँ राम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बनाएर उहाँहरूको जीवनयापन गर्ने चाहिँ जिम्मेवारी यो खेलकुद राष्ट्रिय परिषदले पनि लिएको हुँदाखेरि यसको मेन उद्देश्य पनि रहेको छ। त्यसले गर्दा पनि आउने दिनहरूमा यो राष्ट्रपति रनिङ सँगसँगै प्रदेश र स्थानीय सरकारले पनि एउटा वर्षमा वास्तविक एउटा खेलकुद महोत्सव गरेर पनि धेरै कुराहरू अगाडि बढाउन सकिन्छ र समृद्धि बनाउन सकिन्छ भन्ने खालको पनि मेरो चासो र मेरो चाहिँ ध्यान आकर्षण गरेको आज साथीहरूले गर्नुभएको छ।
उहाँले खेलाडीहरूको प्रोत्साहन तथा वृद्धि विकासका लागि आफू लागिरहेको बताउँदै खेल जीवनलाई अँगाल्ने तथा अँगाल्न चाहनेहरूले अझ निखारिनका लागि आफू सहयोग गर्न तयार रहेको बताउनुभयो। कार्यक्रमको आतिथ्यता गरिरहनुभएकी उपप्रमुख कृष्ण कुमारी निरौलाले खेल क्षेत्रलाई अझ वृहत बनाउन नगरपालिका लागिरहेको बताउनुभयो। देश विदेशसम्म खेल्न सक्ने खेलाडी लेटाङले उत्पादन गर्नुपर्ने उहाँको जोड थियो। लेटाङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष देवराज चामलिङले खेलमा उत्कृष्ट हुने टिमलाई नगद 25,000 रुपियाँ पुरस्कार दिने घोषणा समेत गर्नुभयो। उहाँले खेल अनुशासनको मार्ग भएकाले यसलाई सबै विद्यार्थीहरूले पछ्याउन आवश्यक रहेको बताउनुभयो। खेल आज र भोलि हुनेछ। आजको खेलबाट फाइनलमा प्रवेश गर्ने टिमले भोलि फाइनल खेल खेल्ने आयोजकले जनाएको छ।